आज एउटा ऐतिहासिक दिन हो। नेपालमा मजदुर आन्दोलन, त्यो मजदुर आन्दोलन एउटा छरपष्ट विद्रोहको रूपमा मात्रै होइन, गन्तव्य नभएको विद्रोह, आक्रोशको अभिव्यक्ति मात्रै होइन, कता जाने भन्ने कुराको ठेगाना नभएको दिशाहीन यात्राको रूपमा होइन, एउटा विचार बोकेर परिवर्तनको आवश्यकता महसुस गरेर समयको पदचापलाई अग्रिम रूपमा सुनेर मजदुर आन्दोलन सङ्गठित भएको दिन हो पहिलो कुरा। यस सन्दर्भमा म संस्थाका संस्थापकहरू मनमोहन अधिकारी लगायतका नेताहरूलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु। 78 वर्ष पुरा भएका छन्। 78 वर्षको लामो यात्रा सहज यात्रा होइन। यो भएन त्यो भएन भन्न, यो पुगेन त्यो पुगेन भन्न सजिलो छ। हिजोको फुटबल खेलमा ताल परेको भए दर्जनौँ गोली लाग्न सक्थ्यो होला, त्यो पनि मिस नभएको भए, ऊ पनि मिस नभएको भए, त्यो गोल पनि मिस नभएको भए, त्यो हेडिङ मिस नभएको भए आत्मघाती भइदियो एउटा खुट्टामा ठोकिएरै भनौँ अथवा हातिएर छेक्न खोज्दाखेरि आत्मघाती पनि भइदियो होला। त्यस्तो नभएको भए नौ गोल हुन्थ्यो। टिप्पणी गर्न सकिन्छ दर्शक दीर्घामा बसेर, तर मैदानमा खेल्दा खेल्नेको फोक्सो कति चलेको हुन्छ थाहा हुन्छ, मुटु कति चलेको हुन्छ थाहा हुन्छ। र यस आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनु पहिले संस्थापक र पहिलेका आन्दोलनकारीहरूलाई राणा शासनका ती अन्धकार दिनहरूमा आन्दोलन गर्नु के थियो, कस्तो थियो, त्यो हामीले अनुभव गर्न पाएनौँ। आन्दोलन दब्यो, दबाइयो एक समय, तर यो आन्दोलन दब्नेवाला थिएन। जसको उद्देश्य हुन्छ, जसले भविष्यका सुन्दर सपनाहरू सँगालेको हुन्छ, जसले मानव जातिको बृहत्तर हित र कल्याणका कुराहरू सोचेको हुन्छ, ती कुराहरू समाप्त पार्न खोजेर समाप्त हुँदैन। ती कुरा फेरि फेरि बल्झिएर आइरहन्छ। त्यसै कारण पेरिस कम्युनलाई दबाइएपछि र पेरिस कम्युन 72 दिनपछि दबेपछि कार्ल मार्क्सले भनेका थिए, पेरिस कम्युन त दब्यो, तर यसका उद्देश्यहरू दबेका छैनन्, यसका असर र प्रभावहरू पनि दब्दैनन् र पेरिस कम्युन आफ्ना उद्देश्य पुरा नभएसम्म फेरि पनि प्रकट भइरहनेछ, फेरि फेरि पनि प्रकट भइरहनेछ। पेरिस कम्युन दबेको थियो, 1871मा पेरिस कम्युन दबेको थियो, तर हाम्रो यहाँ आइपुग्दा पनि विक्रम सम्वतको 2004 अथवा 23तिर होला, 23 कि 24, 1923 कि 24 को थियो, होइन 43 कि 44 भयो। त्यति बेला फेरि यहाँ पनि नेपालमा मजदुर आन्दोलन फेरि सङ्गठित भयो 78 वर्ष 1947मा। 1947मा यहाँ पनि आएर पेरिस कम्युन फेरि यहाँ पनि त्यो एउटा बिरुवाको रूपमा कार्ल मार्क्सले भनेको ठिकै रहेछ, यसका उद्देश्य सही थिए र ती उद्देश्यहरू पुरा नभइन्जेल यो विभिन्न ठाउँमा प्रकट भइरहन्थ्यो। 3 साल फागुन अथवा 47 को मार्च 4 मा स्थापित भएको यो आन्दोलन राणा शासनबाटै दबाइयो, फेरि पनि सिद्धिएन। पञ्चायतमा पञ्चायती जनवर्गीय सङ्गठन भनेर राखियो, अरू जनवर्गीय सङ्गठन वास्तवमा जनवर्गीय सङ्गठन, वास्तवमा विचार बोकेका सङ्गठन, वैचारिक सङ्गठनहरू, उद्देश्य बोकेका सङ्गठनहरू सबै समाप्त पारिए र पञ्चायत नामको एउटा राजावादीहरूको राजतन्त्र र पञ्चायती नामको राजतन्त्रको वैशाखी, त्यसलाई जगाउनका लागि तथाकथित जनवर्गीय सङ्गठनहरू बनाइए र साँच्चैका जनवर्गीय सङ्गठनहरू र वैचारिक सङ्गठनहरूलाई दबाइयो। तर पनि फेरि जीफन्डको रूपमा यो स्थापना, मजदुर सङ्गठनको रूपमा यो स्थापना भयो, जीफन्डको रूपमा यसले विकास गर्यो र यसले एक ढङ्गले भन्ने हो भने सफल सङ्गठन, सफल संस्थाको रूपमा विश्वमा आफ्नो परिचय स्थापित गरेको छ। मैले अक्सर भन्ने गर्छु, सत्यसँग नलड्ने, लड्नु हुँदैन सत्यसँग। कोही सत्यसँग सिङ जुधाउन जान्छ भने सिङ टुक्रिन्छ, पत्याइँदैन। ठुला ठुला सिङ भएकाले सिङै नभएकालाई दबाइहाल्छ नि भन्ने पर्छ। हामी सानो छँदै अलिक युवा हुँदै आन्दोलनमा लाग्दा मान्छेहरूले भन्ने गर्थे, तिमीहरूका यी कलिला कुइनाले यस्तो पर्वत जस्तो राज संस्था, यस्तो पर्वत जस्तो राजाले ल्याएको पञ्चायती व्यवस्था, यस्तो मजबुत सङ्गठित राज्य शक्ति, तिमीहरू फुचे केटाहरूले त्यही पनि लुकी लुकी हिँडेर सङ्गठन गरेर कहिले पार लाग्ला? यो प्रश्न उद्देश्यको हो। हाम्रा उद्देश्य लुकेका थिएनन्, ती उद्देश्य सफल पार्नका लागि हामी मात्रै अलिक समय लुकेका थियौँ। हाम्रा उद्देश्यहरू जेल गएका थिएनन्, हामी जेल गएका थियौँ। हाम्रा उद्देश्यहरू मारिएका थिएनन्, हाम्रा साथीहरू मारिएका थिए। हाम्रा उद्देश्यहरू दबिन सक्दैनथे, दबाइन सक्दैनथे, हामी दबाइएका थियौँ। तसर्थ आन्दोलन त उठ्न थियो, उठ्यो। म मुकुन्द नेउपानेजी हेटौँडातिर हुनुहुन्छ, आज यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र विशेष त विष्णु रिमालजी, जसले यस आन्दोलनको भन्ने हो भने उहाँ एउटा अथेन्टिक, यो कुरा मैले संयुक्त यो राष्ट्रसङ्घ आइएलओमा इन्टरनेसनल लेबर अर्गनाइजेसनको शतवार्षिकीमा जाँदा मैले त्यो अनुभव गरेको थिएँ कि विष्णु रिमालजीको कन्ट्रिब्युसनको जसरी आइएलओले बुझेको छ, दुनियाँले बुझेको छ, त्यो वास्तवमा सही ढङ्गले बुझेको छ। र नेपालको मजदुर आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा जी फन्डले जे गरेको छ त्यो जी फन्ड नै वास्तवमा अथेन्टिक अर्गनाइजेसन हो मजदुर आन्दोलन। यो जी फन्ड थिएन भने नेपालमा ट्रेड युनियन मुभमेन्ट समाप्त हुन्थ्यो। यस ट्रेड युनियन मुभमेन्टलाई ट्रेड युनियन मुभमेन्टको रूपमा राख्न र 106 वर्ष अगाडि 1919मा आइएलओले स्थापना गरेका मान्यताहरू, तरिकाहरू र त्यसलाई विकसित गर्दै ल्याएर कलेक्टिभ बार्गेनिङ, संवादको माध्यमबाट मजदुरहरूको प्रतिनिधित्व,
And representation of workers,
श्रमिकहरूको वा रोजगारदाताहरूको प्रतिनिधित्व र सरकार समेतको सहभागिता प्रतिनिधित्वमा सबैलाई Win win situation,
the representation of employers, and the participation of the government. So participation of
कसैप्रति पनि हरेकका आफ्ना खालका माग हुन सक्दछन्, रोजगारदाताहरूका मागहरू आफ्ना खालका आफ्ना हितका हुन सक्दछन्, मजदुरले कहिले कहिले आफ्ना हितलाई प्रतिनिधित्व गर्दा रोजगारदाताहरूको
win-win situation. Of course, all the have their own demands. The workers have their own interests, workers also
उनीहरूले कति सक्छन् कति सक्दैनन् भन्ने कुरालाई अलिक
and
ध्यान नपुगेको हुनसक्छ त्यसमा,
sometimes they could be
र सरकारले त्यसको मध्यस्थता गर्नुपर्छ।
they are not paying attention or not
तटस्थ बसेर सरकारले
parties' interests or demands.
यो तिनै पक्षका बीचमा समन्वय गरेर संवाद मार्फत फैसला निकाल्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ, win win situation हुनुपर्छ।
So but the government dialogue the party to come up
आइएलओका यी सिद्धान्तहरूलाई जी फन्डले कार्यान्वयन गरेको छ।
and that all parties will benefit. And these are the principles developed by ILO.
Nepal सरकारले
The government
कहिले दमन गरेको छ?
of
कुनै पनि जनवर्गीय सङ्गठन हुनु हुँदैन भनेर पोलिटिकल पार्टी प्रतिबन्धित हुँदाखेरि आफू प्रतिबन्धभन्दा माथि छु झैँ गरेर मजदुर आन्दोलन उठेको हो।
So
political party नेपालमा Political party स्थापना त केही केही भएका थिए, तर पोलिटिकल पार्टीहरूले कुनै खुल्ला आन्दोलन गर्नभन्दा अगाडि पहिलोपल्ट नेपालमा खुल्ला आन्दोलन भन्ने हो भने, सङ्गठित आन्दोलन भन्ने हो भने मजदुरले गरेका थिए 2003 साल फागुनबाट
political parties were banned. There were very few and they could not the trade union movement was
अथवा मार्च 4 आन्दोलन त्यसैलाई हामी भनिरहेका छौँ।
so the trade union movement that is the first movement
यसो भएर हामी 20 गतेलाई मार्च 4लाई यसरी मनाएका छौँ।
that was there.
मार्च 4 कहिले कुन दिन पर्ला, कहिले कुन दिन, 20लाई मौन संख्या रह्यो नेपाल।
So
यसो भएर यस आन्दोलनले सबभन्दा बढी किन मजदुरहरू नै आन्दोलनमा उत्रिए, खुल्ला आन्दोलनमा सबभन्दा पहिले मजदुरहरू नै किन उत्रिए,
the workers who come to
गम्भीर ध्यान दिन योग्य।
the movement.
र मजदुर वर्गीय चेतना भनेको त्यही हो
That's what we call
र त्यस हिसाबले मजदुर आन्दोलन अगाडि बढ्यो। आज मजदुर आन्दोलन हिजोको अवस्थामा छैन, हिजोको स्वरूपमा छैन र मजदुर आन्दोलन हिजोको ढाँचामै मात्रै हुँदैन र मजदुर आन्दोलनका मागहरू
the So
त्यसरी सीमित पनि हुँदैन।
the demand
हिजो स्थापना हुँदाखेरि आइएलओका जुन 5वटा प्रमुख
So the five principles when ILO was
उद्देश्यहरू थिए, ती 5 गाइडिङ प्रिन्सिपल्स त्यो स्थापना कालका, तिनीहरूबाट आज थुप्रै कुराहरू भएका छन्।
these five guiding they were from those five guiding principles now there is many things.
आज
Today,
म कन्ट्री डाइरेक्टरजीको ध्यान आकर्षण गर्न चाहन्छु।
draw the attention of the country.
आज मजदुरले स्यालेरीको भन्दा धेरै इन्भाइरोमेन्टको कुरा गरिरहेका छन्,
The workers, today workers are talking more about
आफ्नो भन्दा बढी ग्लेसियरको कुरा गरिरहेका छन्, आफ्नो भन्दा बढी आइस मेल्टिङको कुरा गरिरहेका छन्, आफ्नो भोकको आफ्नो पेटको भन्दा
more about environment, more about glaciers than their own than their own wages. Today workers are talking about their island, those small island countries more than
बढी स्मल island कन्ट्रिजका कुरा गरिरहेका छन्, global वार्मिङका कुरा गरिरहेका छन्, सी लेभल राइजका कुरा गरिरहेका छन्, mountain climate mountain इकोनोमीको कुरा गरिरहेका छन्
issues. They are mountain economy,
र mountain to sea approach
and they are mountain to sea approach and climate change.
climate change सम्बन्धी कुरा गरिरहेका छन्। Climate सिर्जना गर्ने चिजहरू भनेको सूर्य
The climate. So it's
र पृथ्वी नै हो।
the sun and the earth who create
यही एउटा ग्रह, एउटा नक्षत्र, एउटा ग्रह,
that create the climate. So and the
नक्षत्रमा सूर्य र ग्रहमा पृथ्वी, यिनीहरूले नै क्लाइमेट बनाइरहेका छन्।
and the so they
पृथ्वीका दुईटा हिस्सा छन्, एउटा सबभन्दा तल्लो हिस्सा माउन्टेन, त्यसले क्लाइमेटको
climate. The
प्रारम्भ गर्दछ। अर्को सबभन्दा होचो हिस्सा सी लेभल समुद्र।
त्यसले क्लाइमेटको सुरु गर्दछ।
The sea.
तर सुरु कहाँबाट गर्ने
Thus the climate.
भन्दा approach mountain to sea हुनुपर्दछ, C to mountain होइन।
So the approach mountain to
खोलो माथितिर बग्दैन, खोलो माथिबाट तलतिर बग्छ।
not mountain, because the river flows from mountain not the
gravitation तलबाट माथितिर हुर्किँदैन, gravitation माथिबाट तलतिर झर्छ।
so therefore gravity like flows from the top down.
हामीले पानीको धारा ल्याउँदाखेरि माथिबाट तलतिर, नहर बनाउँदा माथिबाट तलतिर, सिँचाइको कुलो बनाउँदा माथिबाट तलतिर, यसै गरी गर्छौँ, माथिबाट तलतिर
So our flows also like irrigation and whenever we about irrigation, start from the top.
Gravitation.
Therefore,
हाम्रो क्लाइमेट चेन्जको थ्योरी पनि ग्राभिटेसनको सिद्धान्त अनुसार जानुपर्दछ।
climate change the
ग्राभिटेसनको सिद्धान्त अनुसार from the top to the bottom,
this from the sea and
top to the बटमको सिद्धान्त
so
अर्थात् माथिबाट तलतिर झर्छ।
so like
यदि माउन्टेनहरू ठिक छन् भने
top to the bottom. If the mountains are fine, the sea will be fine.
समुद्र ठिक रहन्छ। तर यति हो, माउन्टेनले गएर समुद्रलाई फोहोर गरिरहेकोबाट बचाउन सक्दैन। माउन्टेनले त आफू ठिक छन् भने आफूले दिइरहने हो, तर प्रदूषण, सामुद्रिक प्रदूषण जुन गरिन्छ Coastal एरियामा, coastal एरियाका कन्ट्रीहरूले, सिटीहरूले जुन गर्छन्, त्यो त माउन्टेनले हेरेर दुःख मान्ने बाहेक केही पनि गर्न सक्दैन।
Only mountains are fine, not sea and ocean. So that the mountain cannot help.
तल तलै बिगारेको हुन्छ, त्यसमा ग्राभिटेसनले माथि तान्न सक्दैन
So like in the coastal areas, the same thing, like the mountain cannot
त्यसो भएर अब त्यहाँ पल्युटेड छ, त्यहाँ तेलको एउटा लेयर बनाइदिएको छ समुद्रमाथि।
So the oceans are polluted and
अन्य सङ्ख्यामा दर्जनौँ व्हेलहरू सामूहिक आत्महत्या गर्न, उनीहरूसँग भाषा हुँदैन, वाणी हुँदैन, सम्प्रेषण गर्न सक्दैन, तर उनीहरूले कसरी सल्लाह गरे होला कि हामी अब बाँच्न सक्ने अवस्थामा छैनौँ, सास फेर्न सक्ने अवस्थामा छैनौँ, अब हामी प्रजनन गर्न सक्ने अवस्थामा छैनौँ, हामी सन्तान उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ र हाम्रो वंश यसै पनि विनाश हुँदैछ प्रदूषणका कारणले।
land the ocean. Communication, how much
त्यसकारण अब हाम्रो अस्तित्व छैन भने डाइनोसर जस्तै लोप हुनुपर्दछ भने हामी सामूहिक आत्महत्या गरौँ भन्ने एउटा
We are going to go like dinosaurs, it is bound to happen, we rather commit suicide.
यो यिनीहरूमा अलिकति सम्प्रेषण गर्ने, मस्तिष्क टु मस्तिष्क सम्प्रेषण गर्ने तरिका हुन्छ। त्यस विधि अन्तर्गत उनीहरूले आफूलाई
So the whale communicated in the
सामूहिक आत्महत्यामा लगे। अर्थात् मानव जति गम्भीर रूपमा चिन्तित छ त्योभन्दा बढी वातावरणको सन्दर्भमा
communication Therefore, like as humans are concerned about the environment, the whales are more telepathic
व्हेलहरूले आफ्नो टेलिपेथिक विधि प्रयोग गरेर उनीहरूले एकअर्कामा सन्देश सम्प्रेषण गरेर अब धरती बाँच्न लायक रहेन भन्ने सन्देश दिए सामूहिक आत्महत्यामा आउँछ।
communication they that the earth is no more inhabitable, so they rather commit.
तर म आज त्यता पनि धेरै जान चाहन्न।
But I don't want to go too deep into that topic.
आज मैले कति मात्रै भनेको भने आज मजदुरहरूका समस्याभित्र
But what I want to say is today,
ice melting परेको छ, glacier melting परेको छ, glacier ब्रस्टिङ परेको छ
the workers' issues includes the glacial melting
र अरू थुप्रै कुराहरू परेका छन्।
all these
यी छलफलका विषय छन्
So these issues are issues of discussion.
र आज साथीहरूले प्रश्न उठाइरहँदाखेरि यी विषयहरूलाई पनि आफ्ना प्रश्न बनाएको।
When my friends are raising all these questions,
आज हिजोको जस्तो 8 घन्टा रोजगारी, 8 घन्टा आराम, 8 घन्टा व्यायाम के जति मनोरञ्जन के गरिरहनु परेन।
today, the
आज त्योभन्दा माथि उठेको छौँ।
like 8 hours work,
आज उद्यमीहरू पनि हिजोको जस्तो exploitation and just एक्सप्लोइटेसनमा होइन कि उद्योग पनि चल्नुपर्ने रहेछ र श्रमिकहरूको मन प्रसन्न नभइकन र श्रमिकहरूलाई भविष्यका श्रमिक उत्पादन गर्नका लागि जीवित राख्नका लागि मात्रै स्यालेरी दिने हो, ताकि तिनले सन्तान पनि पैदा गरेर भोलिका कामदार पनि तयार गरिरहन् भन्ने मात्रै कुरा होइन।
now doing now like even
आजको दुनियाँमा कामदारका छोराछोरी नै भोलि मालिक हुन सक्दछ।
life so that they could
अघि भर्खर हामीले सुन्यौँ, एउटा श्रमिकबाट सुरु गरेको
workers hourly
हाङसनाम अहिले धेरैवटा
powerhouse and
व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँले थुप्रै रोजगारीहरू उपलब्ध अर्थात् आज समय हिजोको जस्तो वंशानुगत अथवा खानदानीय समय रहेको छैन, खानदानीय भन्दा अलिकति फरक खालको समय रहेको छ। कोही पनि तपाईँहरूले छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिनुभयो र आत्मबल तिनको जगाइदिनु भयो भने उनीहरूले असाधारण उन्नति गर्न सक्दछन्, उनीहरू रोजगारदाता हुन सक्दछन्, उनीहरू
Entrepreneurship
उत्पादक हुन सक्दछन्
they can become
र उनीहरू उद्यमशीलतामा जान सक्दछन्। रोजगारी खोजेर होइन कि उद्यमशीलताको सृष्टि गरेर उद्यमशीलता बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी उपलब्ध गराउने काम उनीहरूले गर्न सक्दछन्। त्यसर्थ
they can employ and promote employment.
रोजगारी र रोजगारीका अवसरहरू उपलब्ध गराउनु यो भन्दा यो बाटो केबाट भन्दा अब हामी रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्नु परेको छ।
Still struggle for
अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैन, नर्सले समेत।
even the
यस्तो सुनेको छु। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा, श्रमजीवीभन्दा फरक होइन।
they are also not different
आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ।
which category.
यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि भरमा। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ?
Take care of the family. Without
यस प्रश्नको समाधान चाहिँदैन।
take care of the family.
अर्को म फेरि पनि भन्न चाहन्छु, यो नेपालमा एक खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय दिन्छ,
Do something good, they are blaming They are in government, they pretend
अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर।
they try to do that, they
योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्।
are more than 100
101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्,
historical, infrastructure development,
शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्।
education, and a lot of other things.
अहिले पनि एसईईलाई ध्यानमा राखेर
SE
व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिरहेका छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइरहेका छौँ। अहिले पनि
We are providing online classes
युवाहरूको ठुलो साथ सहयोग छ
more
र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढी हो।
participation is also more.
र यसपल्ट 48% माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट।
This is not only from the government effort, personal effort.
त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेक देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन।
We need to able to take care of my own.
देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि मद्दत पुग्छ।
It will not only contribute
त्यसकारण हामी जहाँ छौँ त्यहाँबाट काम गर्नुपर्छ।
contribute to the development of
आजका कानुनहरू हिजोका कानुन होइन, आजको अवस्था हिजोको अवस्था होइन।
not
हिजो मजदुर भनेपछि
we
बेग्लै देखिन्थ्यो, आज मजदुरहरू नै हुनुहुन्छ होला तपाईँहरू।
used to
हेर्दा कोही मजदुर जस्तो देख्थेन, बुद्धिजीवीभन्दा फरक त कोही देखिएन, सबै बुद्धिजीवी नै बुद्धिजीवी
well educated people
लवाई पाई।
the
अब महिलाहरूले स्यान्डल लाउनु बेग्लै कुरा हो, नत्र भने पुरुषहरू कसैले चप्पल भन्ने लाउनु भएको छैन होला, सबैले जुत्ता लगाउनु।
shoes
जमाना त्यही थियो र हिजो,
previously it was like that.
फरक थियो नि जमाना।
Time was different.
त्यसर्थ एउटा भाष्य कि यो फेरिएन ऊ फेरिएन भन्ने एकैचोटि सबै कहाँ फेरिन्छ?
There is nothing has been gone.
एकैचोटि सबै फेरिएको हुँदैन। बिस्तारै धेरै कुराहरू फेरिएका छन्, फेरिँदै जान्छन्। आशावादिता छोड्नु हुँदैन, फेर्न सकिन्छ, फेरिन्छ, फेर्न पर्छ हामी। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यसमा फेरिँदैन कि फेर्न सकिँदैन कि भनेर होइन, फेर्न सकिन्छ।
Not change or maybe change.
मैले रसुवाको सम्बन्धमा, रसुवा जाने बाटो यो उसको सम्बन्धमा के अरे बैरहनीदेखि रसुवागढीसम्मको बाटोको सम्बन्धमा, अरू त्यहाँ पर्ने तीर्थहरूको सम्बन्धमा आदि इत्यादिको बारेमा अलिकति रसुवाको विकासको बारेमा अघिल्लो बुधबार पनि मैले बोलेको थिएँ, अङ्ग्रेजी के अरे 8 बजेको समाचारपछि। आज पनि बेलुका फेरि भोलि बेलुका फेरि बुधबार 8 बजेको पछि आउँछ, समाचार पछि आउँछ। परिवर्तन निष्पक्ष देखिन्छ जहाँ गएर हेर्दा पनि परिवर्तन हुँदैछ।
Change even taking place.
अनि परिवर्तन पुरा भएको छैन। पुरा कहिले हुन्छ त? परिवर्तन पुरा त हुँदै हुँदैन। परिवर्तन हुँदै जाने हो, पुरा हुँदैन।
It is a process.
मान्छेले दिनको 100 रुपियाँ कमाउन पाए 3000 हुन्थ्यो महिनाको भन्ने हुन्छ, पुग्दैन त्यसले।
Are able to earn 100 rupees per day, 3,000 rupees per month.
6000 कमाउन भए
It will not be enough for them.
अलिक धेरै केही हजार हुन्थ्यो, 18,000 जति भन्ने होला, अर्को अलिक 1,80,000 होला भन्ने होला, अर्को 10,000 कमाउन पाए 3 लाख हुन्थ्यो भन्ने होला।
If they earn 10,000,
एवं रीतिले आकाङ्क्षाहरू बढ्दै जान्छ
200,000. So
र हाम्रो आम्दानी जति बढी हो, हौसिएर खर्च नगर्ने, आवश्यक खर्च मात्रै गर्ने र बचततर्फ जाने र बचतलाई उत्पादनका काममा लगाउने, अनावश्यक खर्चभन्दा उत्पादनका काममा लगाउनेतिर हामी गयौँ भने हामी पनि धनी हुन्छौँ, देश पनि धनी हुन्छ।
we see that progressive
कसरी आफैबाट पनि सुरु गर्ने भन्ने कुराहरू अगाडि बढाउनुपर्छ। यी तपाईँहरूले 78 वर्षहरू गौरवका वर्षहरू बिताउनु भएको छ, सङ्घर्षका वर्षहरू बिताउनु भएको छ, बलिदानका वर्षहरू बिताउनु भएको छ। एउटा मेन्टरको रूपमा, एउटा गुरुको रूपमा, एउटा सङ्घर्षशील योद्धाको रूपमा, एउटा परिवर्तनको संवाहकको रूपमा तपाईँहरूले यी गौरवपूर्ण 78 वर्षहरू बिताउनु भएको छ।
pride as a mentor, all have 70 important years
श्रमिकहरूले सगरमाथामा आफ्नो झन्डा फहराएनन् कि अथवा अरू ठाउँमा बोकेर नेपाली श्रमिकहरू पहिले लडाकुको रूपमा मात्रै चिनिन्थे, अब अत्यन्तै श्रमिक, यति मेहनती इमान्दार जातिको रूपमा विश्वव्यापी रूपमा चिनिएका छन्।
flag
एकाध अपवाद बेग्लै।
us about our
विचित्र के छ भन्दाखेरि अहिले हामी बढी संवेदनशीलतातिर, भावनातिर बगेर अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले जाति जातिको उत्थान गरौँ, भाषा भाषाको उत्थान गरौँ। सरकार त्यसमा सहयोग पुर्याउन तयार छ। हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक जातिका जनताले समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ। हरेक जातिका जहाँसुकै बस्ने जुनसुकै व्यवसाय गर्ने जनताले सम्पन्न हुन पाउनुपर्दछ र सुखी हुन पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जान्छ, गएको छ र अझै पनि अगाडि बढ्छ। तर हामीले के ध्यान राख्नुपर्छ भने मिलेर बसेको समाजलाई अनेक हिसाबले चिरा चिरा पार्ने अनि जात जातका कुरा, भूगोल भूगोलका कुरा, भाषा भाषाका कुरा, धर्म धर्मका कुरा, पेसा पेसाका कुरा, व्यवसाय व्यवसायका कुरा, त्यसलाई चाहिँ त्यो विविधतालाई सम्पन्नता हाम्रो नमानेर यति सानो देशमा यति धेरै भाषा छन्, यति धेरै संस्कृति छ, हामी यति धेरै संस्कृतिहरूमा रमाउन सक्छौँ। जानी नसक्नु, कसैले पनि यति धेरै भाषाहरू जान्न सक्दैन, कतिपय भाषाहरूबाट जीविका काम पनि चल्न सक्दैन समाजमा। हरेक दिन विश्वमा भाषाहरू जन्मिँदै गरेका छन्, विश्वमा भाषाहरू हरेक दिन मर्दै गरेका छन्। हरेक दिन मानिसहरू जन्मिँदै गरेका छन्, हरेक दिन मानिसहरू मर्दै गरेका छन्। नयाँ नयाँ पेसा व्यवसायहरू उत्पादन हुँदै गएका छन्, उत्पन्न हुँदै गएका छन्, स्थापित हुँदै गएका छन्, विकसित हुँदै गएका छन्। कतिपय पेसा व्यवसायहरू मर्दै गएका छन्। हरेक दिन यो संसार एउटा गीतमा भन्छ नि, मर्न कसैलाई मन हुँदैन, भागेर जाने ठाउँ पनि हुँदैन, नमर्ने मान्छे पनि कोही हुँदैन, मान्छे नमर्ने कुनै सहर पनि हुँदैन। कस्तो नमजा कुरा, मर्न पनि मन हुँदैन, किन मर्नु परेको छ? तर अब किन आत्महत्या गर्छ त भन्नु होला, मानसिक सन्तुलन विभिन्न कारणले अप्ठ्यारो असहज परिस्थितिले मानसिक सन्तुलन अलिकति बिग्रियो भने त्यो बेग्लै कुरा हो, नत्र भने मान्छे मर्न चाहँदैन, तर पनि मर्छ। कुनै पनि जीव मर्न चाहँदैन, तर मर्छ। त्यसो भएर हामी परिवर्तन र गतिशीलताको यथार्थलाई बुझ्छौँ र आफूलाई अद्यावधिक र समयानुकूल बनाउँछौँ। आजका जल्दाबल्दा समस्याहरूतिर व्यापक रूपमा दृष्टिकोण पनि राख्छौँ। नितान्त आफ्नो वर्ग विशेषको, पेसा विशेषको मात्रै होइन कि हाम्रा वर्गहरू, हाम्रा पेसाहरू, हाम्रा जातिहरू, हाम्रा भाषाहरू, हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू, हाम्रा व्यवसायहरू, हाम्रो भूगोल समग्रतासँग सम्बन्धित रहेछ, विश्व वातावरणसँग सम्बन्धित रहेछ। एउटै घाम छ, एउटै घाम मुनि, एउटै आकाश मुनि, एउटै धरतीमा हामी बस्नुपर्छ भने हामी सबैका लागि साझा सरोकार हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र अनेकता हुन दिनु हुँदैन। हामीले अनेकतामा एकता, विविधतामा एक, अनेकतामा पनि होइन कि विविधतामा एकता गरेर राष्ट्रिय एकतालाई मजबुत बनाएर हाम्रो राष्ट्रलाई कमजोर हुन नदिएर जनता र जनताको एकताबद्ध आवाज जति बलियो केही पनि हुँदैन। अब कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ, जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने भने त्यसको पनि विरोध हुन्छ, किनभने के खानु खान्छ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छ र खाने, घरमा भए पो खाने। निबन्धलाई अनेक कुराहरू मान्छेले निकाल्छ। झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही। तर त्यसको पनि खण्डन नगरी हुँदैन, किनभने त्यो बानी परेको छ। बानीको अल्गोरिदम, बानीको यो बानीको बानी, बानीको पनि बानी भन्छ, विरोध गर्नु। गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि, हजारौँ पल्ट भनेपछि त त्यसलाई मान्छेले विश्वास गर्न थाल्छन्। 100 पल्ट भनेपछि। त्यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए।
He was
तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे, तौले, सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे।
they were offer gold to So when they
लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेनन्। अहिले पनि भन्दैछन् जलारी काण्ड
everything was made and verified.
भन्दै गयो, जलारी काण्ड भन्दै गयो, जलारी काण्ड।
Even they said that they renamed
यस्ता खालका मान्छेहरू पनि छन् नेपालमा।
There are people in Nepal who
यिनलाई कामसँग, देश बनाउनुसँग मतलब छैन,
they are not concerned about
विरोध गर्नुसँग मतलब छ।
we are only concerned protesting.
हामीलाई कसैको विरोध गर्नेसँग होइन, कामसँग मतलब छ, देश बनाउने कुरासँग मतलब छ। त्यसकारण के भोलि हजार हात्ती चाहे बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ।
Concerned about the
खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन धुलो बगिरहेको हुन्छ। हावामा अलिकति धुलो उडाइदिनुहोस्, एकछिनपछि त्यो धुलो मैले कहाँनिर उडाएको थिएँ भनेर अलिक परतिर हेर्दाखेरि न यहाँ धुलो उडेको देखिन्छ, न अलिक पर धुलो उडेको देखिन्छ। प्रकृतिको आफ्नै नाम छ। नचाहिने कुराहरूलाई प्रदूषण गर्दै चाहिने कुरा मात्रै हावाले बोकेर हिँड्छ, पानीले बोकेर हिँड्छ। हामी नचाहिने कुरा किन बोक्छौँ? हावा पानी जतिको पनि हुँदैनौँ हामी।
See, the
यस्ता नचाहिने कुरा बोकेर हिँड्दैनौँ हामी, हामी चाहिने कुरा बोकेर हिँड्छौँ। प्रदूषण प्रदूषित कुराहरू हटाइन्छ, अगाडि बढ्ने कुरालाई हामी अगाडि हेर्छौँ र अगाडितिर बढ्छौँ। हाम्रो उद्देश्य त्यो।
That is our
मजदुर आन्दोलन यसमा सचेत छ भन्ने म विश्वास गर्छु।
movement is well aware I believe that they are well aware.
सचेत हुनुपर्छ र तपाईँहरूको सचेतनता 78 वर्षको निरन्तरताबाट देखिन्छ।
Continuation
के देख्नु भएन तपाईँहरूले? पानी झरी, बादल, कुहिरो, हावा हुरी, बतास, के देख्नु भएन तपाईँहरूले?
everything.
डन्डा बर्सिएको देख्नु भएन कि गोली चलेको देख्नु भएन कि देशमा उत्पात भएका बेला मजदुर युनियन खोल्न नपाइने गरी सबै मजदुर आफ्नै मजदुर सङ्गठनमा लगाउनुपर्छ भनेर ड्याङड्याङ डुङडुङ चलाएको देख्नु भएन कि हाटहोट लाटहोट देख्नु भएन कि सरकारी डन्डा देख्नु भएन कि विद्रोहीका डन्डा देख्नु भएन कि
The use of
जे पाए त्यही बोल्नेका फन्डा देख्नु भएन कि के देख्नु भएन?
all the rubbish.
यी 78 वर्षहरू उतार चढावका सबै देखेका, जानेका, भोगेका वर्षहरू रहेका छन्। म तपाईँहरूको आफ्नो आन्दोलनलाई तपाईँहरूले दृढताबद्ध ढङ्गले स्पष्टताका साथ अगाडि बढाउनु पर्दछ परिवर्तनको पक्षमा।
With the clarity.
78 वर्ष केही होइन,
Here is nothing.
78 वर्ष ठुलो कुरा होइन। उहिले
It's not a big thing.
सिसिलीमा
In Sicily, long time back,
युद्ध, अन्तिम युद्ध हारेका स्पार्टाकसले
lost the last war.
2200 वर्षभन्दा अगाडि
It was 2200 years
मजदुरमाथिको अत्याचारका विरुद्ध, दासहरूमाथिको अत्याचारका विरुद्ध समानताको विद्रोह गरेका थिए र मानवको ज्ञात इतिहासमा स्पार्टाकसको विद्रोह,
against unjust
स्पार्टाकसले गरेका विद्रोहका मागहरू
for
त्योभन्दा 1200 वर्ष,
Sparta raised the voice,
1400 वर्ष पछाडि,
and after 1400 years,
Spartacus विद्रोहभन्दा 1400 वर्ष पछाडि अगाडि सारिएका म्याग्ना कार्टाका प्रस्थापनाहरूभन्दा धेरै माथि समानताको पक्षमा र लोकतान्त्रिक छन् स्पार्टाकसका विद्रोहका मागहरू। त्यसकारण त्यो मजदुर चेतना,
is
त्यस चेतना समेतलाई डाइल्युट गरेर
was
त्यसलाई समाप्त पारेर अगाडि जानुपर्छ र पुँजीपति वर्गले आफ्नो अस्तित्व कायम राख्नलाई यसो यसो गर्नुपर्छ भन्ने म्याग्ना कार्टाले ठुलो ठुलो परिवर्तन ल्याएको छ। सामन्ती युगबाट, स्वेच्छाचारी युगबाट तिथि विधिको युगमा लाने कुरामा म्याग्ना कार्टा पहिलो त्यस्तो डकुमेन्ट, पहिलो त्यस्तो एउटा कन्स्टिट्युसन, एउटा लिगल म्याग्ना कार्टा डकुमेन्ट। तर त्योभन्दा 1400 वर्ष अगाडि स्पार्टाकसले जुन डिमान्डहरू राखेका थिए इक्वालिटीका, Magna कार्टाले equality भन्न सकेको छैन।
The demand of equality. Magna Carta didn't talk about
नोबल्सहरूको कानुन बनाउने अधिकार आदि इत्यादि नोबल्सलाई दिएको छ र अरूलाई तल राखेको छ।
the nobles and
Magna कार्टाभन्दा 1400 वर्ष अगाडि कुनै नोबललाई अतिरिक्त अधिकार होइन, all the human beings are equal,
Magna no, all the human beings are equal.
त्यो नाराका साथ अगाडि बढेका थिए Spartacus.
The philosophy adopted at
Isaac Nobel 200 वर्ष जसो। त्यसर्थ मजदुर भिजन
labor
अहिले आएर संयुक्त राष्ट्रसङ्घले जे भनिराखेको छ स्पार्टाकसले त्यस बेला भनेका थिए केही मुद्दा।
Spartacus said at that time,
सबै कुरा आजको संयुक्त राष्ट्रसङ्घको चिन्तनको तहमा विश्व मानव जातिका मस्तिष्कहरू एक ठाउँ लगाएर निकालिएका निष्कर्षहरूको दाँजोमा दास जीवन बिताइरहेका दासहरूले त्यही तहमा निकालेका थिए होइन, तर भावना त्यस तहको थियो।
all those things discussing of the level of emotion
न्याय भनेको त्यो हो। न्याय भनेको त्यो हो।
is up to that part,
त्यस न्यायको तहमा
and from the level
गएको थियो।
to work,
अनि यहाँ मैले हतार छ भन्दा भन्दै
I was saying I was but
हतार नभए जस्तो भइसक्यो भइदियो। त्यसकारण मैले
so
अब हतार नभए जस्तो गर्न मिलेन, मलाई साँच्चै नै अरू ठाउँ जानु छ।
I not
त्यसकारण म
free. So
यो 78 वर्षको बलिदानपूर्ण, सङ्घर्षपूर्ण, गर्वपूर्ण योगदानले भरिएको
7 sacrifice
यो इतिहास आजको समय सन्दर्भ समेतलाई तपाईँहरूले आफ्नो वर्गीय हित, वर्गीय आन्दोलन, राष्ट्रिय हित, राष्ट्रिय आन्दोलन मात्रै सोच्नु भएको छैन, ग्लोबल्ली सोचेर तपाईँहरू अगाडि गइरहनु भएको छ।
this for
बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
global
यही बाटोबाट तपाईँहरू अगाडि बढिरहनुहोस्। अर्को कुरा, यो नारा मात्रै होइन है,
not the slogan.
उहिलेदेखि दिइएको नारा मात्रै होइन, संसारभरिका मजदुर एक हौँ भनेको नारा मात्रै होइन, यो भावना हो, यो आवश्यकता हो, यो चाहना हो।
Labor of the world slogan. This is the necessity
यो आवश्यकतालाई परिपूर्ति गर्न तपाईँहरू ध्यान दिनुहोस्।
that you have to focus.
गलत कुरासँग कम्प्रोमाइज गरेर होइन, गलत कुरालाई खण्डन गरेर साथीहरूलाई सम्झाएर सही बाटोमा ल्याएर मजदुर आन्दोलन, ट्रेड युनियन मुभमेन्टलाई,
Don't compromise. Consensus to put
आजको मजदुर आन्दोलन भनेको एउटा ट्रेड युनियन मुभमेन्ट
because today we need the trade union.
जो कन्टिन्यू छ। कहिले जुलुसको रूपमा आउला, कहिले गोष्ठीको रूपमा आउला, कहिले सङ्घर्षको रूपमा आउला, कहिले मागको रूपमा आउला, कहिले वार्ताको रूपमा आउला, विभिन्न ढङ्गले जाला,
Demand it could be various
collective बार्गेनको रूपमा जाला वा अरू विभिन्न फर्ममा प्रकट होला।
or in various, but
तर यो आज उन्नत स्तरमा उठेको छ
you have the standard,
र तपाईँहरू एक्लै हुनुहुन्न।
and you are not alone.
नेपालमा मजदुरको सङ्ख्या सानो छ, त्यसकारण सानो सङ्ख्या भएको हुनाले निर्णायक शक्तिको रूपमा मजदुर आन्दोलन छैन अहिले, भौतिक रूपमा भन्ने हो भने निर्णायक हिसाबले, तर वैचारिक रूपमा समानताको आन्दोलन मैले उहिले भने स्पार्टाकसले जुन इक्वालिटीका कुरा गरेका थिए, समानताका कुरा गरेका थिए, न्यायका कुरा गरेको थियो, त्यो कहिल्यै पनि कमजोर हुँदैन, कहिल्यै पनि सीमित हुँदैन।
In Nepal, there are a number of it is not talk about equality. Never
त्यो साँच्चै नै एउटा महान कुरा छ।
in society.
त्यही स्पिरिट
With that spirit,
हामीले स्पार्टाकसको स्पिरिट समाउँछौँ,
the spirit of
हामीले आइएलओको स्पिरिट समाउँछौँ, हामी ट्रेड युनियन मुभमेन्टको स्पिरिट समाउँछौँ र यी सबै कुरालाई अगाडि बढाउनका लागि जी फ्रन्टको स्पिरिट समाउँछौँ।
we
म साथीहरूलाई धेरै धेरै शुभकामना